अभिवादन व्यक्त गर्न चाहन्छु। आज मधेस प्रदेश कमिटीले खास गरी यो पार्टीको दोस्रो विधान महाधिवेशनका सन्दर्भमा पार्टीले अगाडि सारेको विधान संशोधन प्रस्तावमाथि छलफल गर्नका लागि आयोजना गरिएको विशेष बैठकमा सहभागी हुने सिलसिलामा हामी यहाँ आएका थियौँ। त्यही सेरोफेरो पारेर तपाईँहरूसँग भेटघाट गर्ने अवसर जुरेको छ। यसका लागि म मधेस प्रदेश कमिटी र यहाँको प्रेस चौतारी महोत्तरीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जहाँसम्म चाहिँ अब अहिलेको राष्ट्रिय सन्दर्भको कुरा छ, पहिलो राष्ट्रिय सन्दर्भ त हाम्रो अधिवेशनै हो। हामी भाद्र 20, 21, 22 गते ललितपुरको गोदावरीमा पार्टीको दोस्रो विधान महाधिवेशन गर्दैछौँ। हाम्रो विधान महाधिवेशन भनेको नीति निर्माणको केन्द्रीय थलो हो, जहाँ हामीले तीनवटा महत्त्वपूर्ण दस्तावेजहरूमाथि छलफल गरेर चाहिँ त्यसलाई पारित गर्दछौँ। पहिलो राजनैतिक प्रतिवेदन, जसको नेतृत्व पार्टी अध्यक्ष स्वयं आफैले गर्नुहुन्छ। दोस्रो पार्टीको सङ्गठनात्मक प्रस्ताव, जसको नेतृत्व पार्टी महासचिवका तर्फबाट म आफैले गर्दछु। र तेस्रो विधान संशोधन प्रस्ताव, जसको नेतृत्व संयोजन पार्टीको उपाध्यक्ष कमरेड विष्णु पौडेलले गरिराख्नु भएको छ। यी तीनवटा दस्तावेजहरूमाथि छलफल गरिकन हामीले त्यसलाई पारित गरेर चाहिँ विधान अधिवेशनलाई ऐतिहासिक रूपमा सफल पुर्याउने योजनामा छौँ। यसपटकको विधान महाधिवेशनका माध्यमबाट हामीले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा स्थापित गर्ने र मिसन 84मा पार्टीको एकल बहुमतको सरकार बनाउने विषयलाई केन्द्रीय विषय बनाएका छौँ। त्यस अर्थमा हाम्रो विधान महाधिवेशनको उद्देश्य नीति र विधिका माध्यमबाट पार्टीलाई थप सबल, सुदृढ, एकताबद्ध बनाउने र निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि पार्टी पङ्क्तिलाई तयार गर्ने र मिसन 84मा पार्टीको एकल बहुमतको सरकार निर्माण गर्ने सोचका साथ हामी अगाडि बढ्दैछौँ र त्यसमा तपाईँहरू सबैको सहयोग सद्भावको अपेक्षा पनि गर्दछौँ। दोस्रो विषय, हरेक महिना जस्तो सरकार परिवर्तनको हल्लाका बिचमा पनि यो सरकारले एक वर्षभन्दा ज्यादा समय सफलतापूर्वक सम्पन्न गरेको छ। जुन जुन सङ्कटबाट हामी गुज्रेका थियौँ विगतमा, चाहे त्यो सुशासनको प्रश्नमा होस्, चाहे आर्थिक सङ्कटको विषय होस्, ती सबै प्रश्नहरूलाई हामीले पछिल्लो समय चाहिँ एक हदसम्म समाधान गर्दै सुधारको दिशातर्फ लैजाने काम गरेका छौँ। कानुनी र संरचनागत सुधारका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। यद्यपि सङ्घीयता कार्यान्वयन सम्बन्धी केही कानुनहरू अझै संसदमा विचाराधीन छन्। हामी यही सदनका माध्यमबाट ती महत्त्वपूर्ण कानुनहरू टुङ्ग्याउनु पर्दछ भन्ने उद्देश्यका साथ तयारीको काममा संलग्न भइरहेका छौँ। अर्कोतिर हामीले संरचनागत सुधारको विषयलाई चाहिँ महत्त्वका साथ अगाडि बढाएका थियौँ। प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन गरेका छौँ। नेपालमा हुने ढिला सुस्ती र भ्रष्टाचार जस्ता कुराहरूलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने योजनाका साथ सरकार अगाडि बढिरहेको छ र पछिल्लो समय आर्थिक सुधारको सङ्केत चाहिँ राम्रो देखिन्छ। राजस्व वृद्धि भएको छ, पुँजीगत खर्च बढ्न थालेको छ, विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा छ, शोधनान्तर स्थिति बचतमा छ र आयात निर्यात व्यापारमा उल्लेख्य सुधार भएको छ र निर्यातका हकमा त यो वर्ष 81% निर्यात व्यापारमा वृद्धि भएको छ। त्यस अर्थमा चाहिँ यो सरकार विगतको सरकारको तुलनामा चाहिँ प्रभावकारी छ, तर नेपाली जनताको जे विकास र समृद्धिको आकाङ्क्षा छ त्यो अर्थमा अझै कामलाई तीव्रता दिनुपर्ने आवश्यकता छ, गति अझै बढाउनु पर्ने आवश्यकता छ। हामीले हाम्रो पार्टीको तर्फबाट सरकारको कामलाई थप प्रभावकारी बनाउनका लागि निर्देशन पनि गरेका छौँ र म के ठान्दछु भने भविष्यमा सरकारको गति बढ्नेछ भन्ने कुरा ठान्दछु। यद्यपि संयुक्त सरकार, मिलिजुली सरकार कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नका लागि समस्याका रूपमा रहने गर्दछ। त्यस अर्थमा जुन पार्टीको भए पनि एकल नेतृत्वको सरकार मुलुकका लागि आवश्यक छ भन्ने मान्यता हाम्रो पार्टीको रहेको छ। त्यस अर्थमा हामी नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार बनाउने कुरालाई केन्द्रीय विषय बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। जहाँसम्म चाहिँ 1816को सुगौली सन्धिले नक्साङ्कन गरेको महाकाली सीमा नदीका रूपमा रहेको जुन यथार्थ छ, त्यो यथार्थतालाई हामीले हाम्रो नक्साका माध्यमबाट चाहिँ संस्थागत गरिसकेका छौँ। नेपालको भूभाग के हो भन्ने कुरा नेपालको सर्वोच्च निकाय प्रतिनिधि सभाले संविधान संशोधनका माध्यमबाट चाहिँ त्यसलाई स्थापित गरिसकेका छ। अहिले दुईवटा छिमेकी राष्ट्रहरूका बिचमा खास गरी सीमा क्षेत्रको व्यापार वृद्धि गर्ने कुराका सन्दर्भमा लिम्पियाधुरा नाका प्रयोग गर्ने गरी दुई पक्ष सहमति भएको भन्ने कुरा जे बाहिर आएको छ, त्यो कुराका सन्दर्भमा नेपाल सरकार परराष्ट्र मन्त्रालयले दुवै देशहरूलाई त्यस सम्बन्धमा कूटनैतिक नोट पठाइसकेका छ, आफ्नो असहमति प्रकट गरिसकेको छ। नेपालको भूमिलाई अन्य राष्ट्रहरूले आफ्नो हितका लागि प्रयोग गर्ने कुराका सन्दर्भमा नेपालको सहमति बिना सहमति गर्ने कुरा उचित होइन भन्ने नेपाल सरकारको मान्यता छ र हाम्रो पार्टीको मान्यता पनि त्यही नै हो। वास्तवमा त्यो नेपालको भूमि हो र नेपालको भूमिको प्रयोगका सन्दर्भका बारेमा तेस्रो पक्षले चाहिँ सहमति गरेर चाहिँ अगाडि बढ्ने कुरा उचित होइन। त्यसमा नेपालको सहभागिता र नेपालको सहमति आवश्यक हुन्छ भन्ने कुरा नै हामीले गरेका छौँ र हाम्रो पार्टीको मान्यता पनि त्यही रहेको कुरा म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र हामी पार्टी केन्द्रीय कमिटीको बैठक 13 गते बस्दैछौँ। हाम्रो परराष्ट्र विभागको प्रमुख यहीँ हुनुहुन्छ। हामीले हाम्रो पार्टीका तर्फबाट बैठकै माध्यमबाट थप स्पष्टता प्रदान गर्ने काम गर्नेछौँ। यस विषयमा म यति मात्रै भन्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा यति बेला मुलुकलाई एक प्रकारले राजनैतिक स्थायित्वतर्फ लैजाने सन्दर्भका बारेमा हामीले भन्ने गरेको संविधानको रिभ्यू गर्ने कुरा, त्यसका आधारमा चाहिँ मुलुकलाई स्थायित्वतर्फ अगाडि बढाउने कुरा हाम्रो पार्टीको चासोको विषय हो। तर राष्ट्रिय सभामा खास गरी सत्ता पक्षको चाहिँ सबल एउटा बहुमत नभएका कारणले गर्दाखेरि हामीले संविधान जस्तो विषयलाई सुनिश्चित नभइकन अगाडि बढाउनु हुँदैन भन्ने मान्यतालाई अगाडि बढाउँदै त्यसलाई आन्तरिक अध्ययनको विषय बनाएका छौँ। र मलाई लाग्छ 5-6 महिना पछाडि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ 19 सिटको लागि, त्यस पछाडि अनुकूल आधार तयार हुन्छ भन्ने विश्वासमा हामी रहेका छौँ। त्यसपछि हामी संविधान संशोधन लगायतका विषयहरूमा छलफल गरेर एउटा प्रक्रियामा प्रवेश गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति नै कुरा राखौँ। तपाईँहरूका जिज्ञासा केही छन् भने राख्नु।